भएका सबै अगुवा, समकक्षी पर्यटन व्यवसायी मित्रहरूलाई यो 18 जनाको नेतृत्व गर्ने यो सुवर्ण अवसरलाई अझ अर्को 3टा सीमा कमिटमेन्ट गर्न चाहन्छु। पहिलो सी कोलाबोरेसन, दोस्रो सी यो समूहको कमिटमेन्ट र तेस्रो सी चेन्ज, परिवर्तनको लागि हामी एनएमएमा नेतृत्व गर्दैछौँ। यहाँहरू सबैको साथ, सहयोग, सहभागिता 23 तारिक अथवा भाद्र 7 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा बिहान 11 बजेदेखि 4 बजेसम्म हुने निर्वाचनमा कहीँ कतै नअल्मलिकन म र मेरो यो समूहलाई 3 वर्ष एनएमएमा गएर भोलुन्टियर काम गर्ने अवसर दिनुहुनेछ भन्ने ठुलो आशा बोकेको छु। यहाँहरूसँगै हिमाल जस्तै अडिग भएर उभिने चाहना छ। नेपाल पर्वतारोहण सङ्घलाई राम्रो बनाउने होइन, हामी फरक बनाउने उद्देश्यका साथ उभिएका छौँ। यसको साथसाथै यो बोल्ने क्रममा सबै साथीहरूलाई 3वटा ईका साथ हामी अगाडि बढेका छौँ। हामीसँग एनर्जी छ, हामीसँग एक्साइटमेन्ट छ, हामीसँग इन्थुजियाजम छ। नहाँसी बितेको दिन, खेरो गएको दिन रे। मलाई बुवा आमाले भन्नुहुन्थ्यो, निर्वाचनमा तिमी होमिँदैछ केटा, धेरैले आलोचना गरेको हामीले पढेका छौँ, तँ एउटा सन्तान हामीलाई मनमा पिर गरेको छ, तर दुईवटा एस पकेटमा लिएर हिँड्नु भन्ने बुवा आमाको सुझावलाई शिरोधार गरेर यो निर्वाचनमा बढेको छ। पहिलो एस साइलेन्ट, दोस्रो S big smile. So I'm traveling and trying to stand with the 18 generous leaders with a big smile. We really deserve to win NMA election 2025. यो निर्वाचन आलोचनाको लागि होइन, यो निर्वाचन झगडा गर्नको लागि होइन, भए नभएको सबै कुरालाई कोट्याएर फेक न्युज सेयर गर्नको लागि होइन। नजिकबाट अध्ययन गरिरहेको छु, बुझिरहेको छु। अगाडि रोमा लगेका सबै अगुवाहरूप्रति साक्षी राखेर भन्छु, यी अगुवाहरूले एनएमएलाई यो ठाउँसम्म नल्याइ पुर्याइदिएको भए यत्तिको बोल्ने प्लेटफर्म हामीले पाउने थिएन। त्यसैले सबै अगुवाहरूलाई साक्षी राखेर यो एनएमएको निर्वाचन स्वस्थ रूपमा अगाडि बढौँ। सबै युवा साथीहरू, विशेष गरी युवा भन्ने शब्दलाई उल्टाएर पढ्दा वायु हुँदो रहेछ। यो वायु तात्यो भने धेरै खलबलिन्छ। तपाईँहरूले साथ दिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यहाँ 30 वर्ष पर्वतीय पर्यटनको अनुभव, यही विषय अध्ययन र अध्यापन गरेको, एनएमएको 5 वर्ष महासचिव हुने अवसर, टानमा 2 कार्यकाल, यसको साथसाथै यही विषयमा विद्याबारीको त्यो विद्यार्थी, विश्व पर्वतारोहण महासङ्घको सचिवालय सदस्यसम्म पुग्ने नेपालको दोस्रो व्यक्ति भएर नेतृत्व गर्दा बजारमा कहिले कहिले मेरो योग्यता र क्षमताको प्रश्न गर्दा मलाई पनि मनै मनमा आफूलाई काउकुती लाएर आउँछ। 50 वर्ष भइसकेपछि पनि म योग्य नहुने हो भने युवा साथीहरू, मैले यो पदमा ओगटिरहने भने तपाईँहरूको पालो अब कहिले आउने? त्यसैले यो नेतृत्व साथ दिनको लागि म अनुरोध गर्दछु। हामी सबैको साझा एजेन्डा छ। पर्वतीय पर्यटनमा हामीसँग रहनुभएका विख्यात आरोही, दिवंगत हुनुभएका आरोहीहरूको कल्याणकारी कोष राज्यबाट प्राप्त हुने रोयल्टीको 15% कल्याणकारी कोषमा स्थापना गर्नुपर्छ भनेका छौँ। यति मात्र नभएर राज्यसँग मात्र भर पर्ने होइन, यति हसिलो, यति जोसिलो र यो हिम्मतवान व्यवसायी साथीहरूलाई प्रति व्यक्ति 5,000 मात्र उठायौँ भने 11,500 मेम्बरबाट सर्टेन करोड हामीले कल्याणकारी कोष स्थापना गर्छौँ। तपाईँहरू सबैले साथ दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। हिमाल आरोहणको क्रममा दिवंगत हुनुभएका आरोहीहरूका जान परिवार एकल महिलाहरूलाई हामीले अब हेर्ने कि नहेर्ने भन्ने कुरा एउटा चाहिँ जटिल प्रश्नको रूपमा खडा भएको छ। सिपमूलक कार्यक्रमहरू दिने, उहाँहरूको बाबु नानीहरूलाई एनएमएले भर्खर दिँदै आइरहेको 6,000 रुपियाँको शिक्षा दीक्षाको लागि इनफ छैन। अब हामीले मिनिमम 15 देखि 20,000 रुपियाँ दिएर क्वालिटी एजुकेसन अथवा विदेशमा रहेका अल्पाइन क्लबहरूलाई छात्रवृत्तिको व्यवस्था गर्ने काम पनि यो समूहले इनिसिएसन लिन्छ। यो मेरो प्रतिबद्धता छ। यही बीचमा हामीले बडो जोसका साथ भनेका छौँ, हामी जे बोल्छौँ आज सबै अगुवाहरू मेरा कार्य समितिका पदाधिकारी र सदस्य साथीहरूलाई एकजुट भएर हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। यो बेला हामीले 3टा डी को फर्मुला निकालेका छौँ। पहिलो डी हामी डिस्कभर गर्छौँ, दोस्रो डी हामी डेभलप गर्छौँ र तेस्रो डी हामी डेलिभर गर्छौँ। हामीसँग स्थापना कालदेखि नै रहेका थुप्रै अगुवाहरूलाई एउटा थिङ्क ट्याङ्कको रूपमा हामीले एनएमएको यो प्लेटफर्म प्रयोग गर्न नजानेको, नचाहेको वा नसकेको कारणले यत्र अगुवाहरूको यो आइडिया, विचार, सुझावलाई हामीले क्यास गर्न सकिरहेको छैनौँ। सम्पूर्ण अगुवाहरूलाई म विनीत भएर आग्रह गर्न चाहन्छु, एनएमए अबको यो 3 वर्षको कार्यकाल हामी तपाईँहरूकै छत्र छायामा बसेर सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्दछु। यही बीचमा तपाईँहरू सबैलाई ठुलो खुल्दुली भइरहेको छ। यो एनएमए कुलबहादुर गुरुङको नेतृत्वले अब के गर्ला भन्ने कुरामा म एकदमै सारांशमा यहाँहरू सबैलाई म यो एजेन्डा वाचन गरेर म यहाँहरू सुनाउँछु। हामीले सुरक्षित र जिम्मेवारी अथवा दिगो पर्वतीय पर्यटनको परिकल्पना गरेका छौँ। त्यति मात्र नभएर हामीसँग हिमाल संरक्षण र जलवायु कूटनीति लगायत हामी बीच स्थानीय समुदायको सशक्तिकरण र आर्थिक समृद्धि, त्यसै गरी युवा पुस्ता र सिपमूलक कार्यक्रमहरूलाई अगाडि बढाउने, संस्थागत पारदर्शिता र प्रभावकारितामा अगाडि हामीले ध्यान दिने, अन्तर्राष्ट्रिय प्रबन्धन कूटनैतिक नेतृत्वको लागि पहल गर्ने, विशेष गरी UIAA, UAAA, UMLA, international mountain म्युजियमको अलायन्स, त्यसै गरी IFMJ लगायतका विभिन्न संस्थाहरूसँग संयमनात्मक भूमिका हामीले अगाडि बढाएर काम गर्ने प्रतिबद्धता गरेका छौँ। नेतृत्वको मूल्य र कार्यशैली, यसको साथसाथै महिला र फरक क्षमता भएका खेलप्रेमी अथवा आरोहीहरूको लागि विशेष सुविधाका साथ हामीले परिकल्पना गरेका छौँ। महिला र फरक क्षमता रहेका आरोहीहरूलाई विशेष सुविधा, यसको साथसाथै नयाँ गन्तव्यहरूको खोज तथा अनुसन्धान गर्ने कामदेखि विशेष गरी 9वटा एमको चाहिँ हामीले क्रिएसन गरेका छौँ। यो सबै तपाईँहरूको हातमा लिफलेट हामीले बाँडिसकेको हुनाले सबैले नजिकबाट अध्ययन गरेर बुझिदिनु हुन पनि यसलाई म विनम्र अनुरोध गर्दछु। र यसलाई आज विशेष गरी हामीले उम्मेदवार साथीहरूलाई एकदमै सारांशमा परिचय गर्ने काम कार्यक्रम रहेको हुनाले सबैले एकछिनलाई 5 मिनटको लागि धैर्य रहिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। र आजको एजेन्डा ढिलो भइसकेको हुनाले तपाईँहरू सबैको हात हातमा छ, अध्ययन गरिदिनु हुन र यसलाई मनन गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। यतिखेर म अध्यक्षको प्रत्याशी कुलबहादुर गुरुङ बाहेक म वरिष्ठ उपाध्यक्षको उम्मेदवार टीकाराम गुरुङको म छोटकरीमा प्रोफाइल म वाचन गरेर म यहाँहरू सबैलाई जानकारी गराउँदछु। कृपया टीकाराम गुरुङज्यूको प्रोफाइल अगाडि देखाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
2 घन्टा हुन्छ होला।
टीकाराम गुरुङ कुलबहादुर गुरुङ समूहका वरिष्ठ उपाध्यक्षका उम्मेद्वार हुनुहुन्छ। विशेषतः सगरमाथा, मनासुलु, चोयु, आमा दबलम लगायत हिमाल आरोहण गरिसक्नुभएका बोची बोची ट्रेक्स कम्पनीका प्रबन्धक निर्देशक र यो पर्वतीय पर्यटनमा झन्डै 32 वर्ष अनुभव रहेको टीकाराम गुरुङजी हुनुहुन्छ। टीकाराम गुरुङज्यूलाई भाषण ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। हामीसँग एनएमए का अध्यक्ष निमा नुरु शेर्पाज्यू हामीसँग बीच आउनुभएको मैले खबर पाएको छु। निमा नुरु शेर्पाज्यूलाई अगाडि रोमासन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। प्रथम उपाध्यक्षको उम्मेद्वार मिङमा ग्याबु शेर्पा। मिङमा ग्याबु शेर्पाज्यूले आफ्नो मन्तव्यकै क्रममा परिचय राखिसक्नु भएको छ। त्यसैले म एकदमै छोटकरीमा विश्वकै 14 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू सफल आरोहण गर्ने विश्वकै कान्छो आरोही 35 वर्षको उमेरमा 36वटा हिमाल आरोहण गरिसक्नुभएका र थुप्रै गिनिज वर्ल्ड रेकर्ड राखिसक्नुभएका मिङमा ग्याबो शेर्पा विशेष गरी इलाइट एक्सपिडिसनका प्रबन्ध निर्देशक हुनुहुन्छ।
4 2 3 3 सोध सोध त्यहाँ
Thank you मिङमाजी। हामीसँग धनबहादुर गुरुङज्यू द्वितीय उपाध्यक्षका उम्मेद्वार हुनुहुन्छ। धनबहादुर गुरुङज्यू 45 वर्षको पर्वतीय पर्यटनको अनुभव, धादिङबाट र आल्सस ट्रेकिङका प्रबन्ध निर्देशक हुनुहुन्छ। Thank you so much. त्यसै गरी हामीसँग विमल नर्की महासचिवका उम्मेद्वार हुनुहुन्छ। 1992देखि पर्वतीय पर्यटनमा आबद्ध रहनुभएका विमल नहर्की तिब्बत, इन्डिया, चाइना लगायतका टुर र पर्वतीय पर्यटनमा सशक्त रूपमा आबद्ध हुनुहुन्छ। टेम्पल ट्री लगायत विभिन्न होटेल र रिजोर्टका सञ्चालक हुनुहुन्छ विमल नहर्की। निमादेखि शेर्पा सचिव पदका उम्मेद्वार हुनुहुन्छ। अमेरिकाको बसाई लगभग 12 वर्ष र विशेष गरी नेपालमा आई पर्वतीय पर्यटनमा महिला सशक्तिकरण र अब पर्वतीय पर्यटनमा केही गर्नुपर्छ भन्ने हुटुटीका साथ आज यो समूहको सचिव पदका उम्मेद्वार हुनुहुन्छ हिमादेखि शेर्पा। सुमी मोक्तान, सुमी लामा, सुमी मोक्तान लामा पर्वतीय पर्यटनको विषयमा डिग्री, यसको साथसाथै सिङ्गुचुली पनि आरोहण गरिसक्नुभएका र यो लामा ट्रेक्स एन्ड एक्सपिडिसन एडभेन्चरलाई व्यावसायिक रूपमा अगाडि बढाइरहनुभएका सुमी लामाज्यूलाई आसन ग्रहणको निम्ति म विनम्र अनुरोध गर्दछु। हामीसँग पुष्कर शाह सदस्यको उम्मेद्वार हुनुहुन्छ। यहाँहरू सबैलाई जानकारी भइसकेको छ, पुष्कर शाह 150 भन्दा बढी देशको साइकल यात्री, सगरमाथा आरोही, अत्यन्त लोकप्रिय व्यक्तित्व पुष्कर शाह हुनुहुन्छ। मैले एकदमै छोटकरीमा मात्रै उहाँहरूको प्रोफाइल पढिरहेको छु। माधव प्रसाद पाण्डे 28 वर्षदेखि पर्वतीय पर्यटनमा आबद्ध हुनुहुन्छ। यसको साथसाथै एक्सपिडिसन, पिक अपरेसन र विशेष गरी नेपाल, इन्डिया, भुटानको टुर र ट्रेकिङमा आबद्ध हुनुहुन्छ माधव प्रसाद पाण्डेज्यू। हामीसँग हरिगोपाल प्रधान राज्यबाट झन्डै 4वटा विधामा गोर्खा दक्षिण भागको पुरस्कार पाइसक्नु भएको र 50 वर्षभन्दा बढी पत्रकारिता पेसामा नेवारी समुदायबाट प्रतिनिधित्व गर्दै सदस्यको उम्मेद्वार हुनुहुन्छ हरिप्रसाद गोपाल प्रधानज्यू। सुदास लामाज्यू, सुदास लामाज्यूले 17 वर्षदेखि लगातार पर्वतीय पर्यटनमा र जम्मा 12वटा भन्दा बढी हिमाल आरोहण गरिसक्नुभएका उहाँ हिमाल आरोहण पथ प्रदर्शक हुनुहुन्छ सुदास लामाज्यू। त्यसै गरी हामीसँग लालबहादुर जिरेलज्यू, सगरमाथा आरोही जिरेल समुदायबाट पहिलो आरोही जिरेल समुदायका लालबहादुर जिरेल झन्डै 15वटा भन्दा बढी हिमाल आरोहण गरिसक्नु भएको छ। Thank you so much. त्यसै गरी नुर्बु छिरिङ शेर्पा लामा, उहाँको बायोडाटामा हामी 12 वर्षभन्दा बढी हिमाल आरोहण गरेका पाउँछौँ। उहाँले लोत्से, आमा दब्लुङ, मनासलु लगायत थुप्रै हिमालहरू चढेर हिमाल आरोहणको पथ प्रदर्शकको रूपमा काम गरिरहनु भएको छ। पासाङ शेर्पा, पासाङ शेर्पाले 18वटा भन्दा बढी हिमाल आरोहण गरिसक्नु भएको छ र यो क्षेत्रमा 22 वर्षभन्दा बढी पर्वतीय पर्यटनमा आबद्ध हुनुहुन्छ पासाङ शेर्पाज्यू। हामीसँग अशोक तामाङ, अशोक तामाङज्यू 14वटा भन्दा बढी हिमाल विशेष गरी सगरमाथा सहित विगत 16 वर्षदेखि पर्वतारोहणको काममा आबद्ध हुनुहुन्छ अशोक तामाङ। हामीसँग यतिखेर सदस्यको रूपमा दिकी शेर्पाज्यू हुनुहुन्छ। 12वटा भन्दा बढी सगरमाथा झन्डै समेत गरिसक्नु भएको, तर मनासलु, अन्नपूर्ण लगायत 14-15 वर्षदेखि उहाँ पर्वतीय पर्यटनमा आबद्ध हुनुहुन्छ दिकी शेर्पाज्यू। हामीसँग गीता राई हुनुहुन्छ। गीता राई विगत 15 वर्षदेखि पर्वतीय पर्यटनमा आबद्ध हुनुहुन्छ, होसी ट्रेकका सञ्चालक पनि हुनुहुन्छ। यसको साथसाथै हामीसँग बलराम सुयालजी हुनुहुन्छ। बलराम सुयालजी हामीसँग विगत 32 वर्षदेखि पर्वतीय पर्यटनमा आबद्ध हुनुहुन्छ। हामीसँग Asian Adventure Treks Private Limited लगायत दर्जनौँ कम्पनीका सञ्चालक हुनुहुन्छ। सरी 35 वर्षदेखि यो व्यवसायमा आबद्ध हुनुहुन्छ। Balram Suyal sir, thank you so much. र यसको साथसाथै रेड बुकबाट हामीसँग उम्मेदवारहरू जेनजेन लामाजी कृपया नजिक हुनुहुन्छ भने अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्छु। जेनजेन लामाज्यू, त्यसै गरी फुर्तेन्जी शेर्पाज्यू, मिङमार शेर्पाज्यू, सन्देश शेर्पाज्यू, चारैजनालाई एकपल्ट स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यहाँहरू सबैको जानकारीको लागि रेड बुकबाट हामीसँग चारजना उम्मेदवार हुनुहुन्छ। उहाँहरूको निर्वाचन 8 गते हुने कुरा पनि यहाँहरू सबैलाई जानकारीको। जेनजेनजी, अरू साथीहरू पनि हुनुहुन्छ, अगाडि आइदिनुहोस्। यस एकपल्ट तपाईँहरू पनि स्टेजमा देख्नु, कृपया उहाँहरू सबैलाई पनि, उहाँहरूलाई पनि ताली बजाएर अग्रिम बधाई दिनु हुन म विनम्र अनुरोध गर्दछु। जेनजेन लामा, फुर्तेन्जी शेर्पा, मिङमार शेर्पा र सन्देश शेर्पा चारजना हुनुहुन्छ। तपाईँहरू चारैजनालाई पनि फेरि विनम्र अनुरोध गर्दछु। 2082 साल भाद्र 7 गते 18 जना कार्य समितिको निर्वाचन।